नमस्कार, माता सविता आचार्यको युट्युब च्यानलमा सविता आचार्य स्वागत गर्न चाहन्छु। आइसकेकी छु पक्कै पनि साथीहरू, दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको दिनबाट 2082 सालको दीपावली सकिसकेको अवस्था छ, तिहार सकिसक्यो। अब छैठ पर्वको धेरै धेरै शुभकामना साथै तपाईहरुलाई धेरै धेरै माया पनि व्यक्त गर्न चाहन्छु। अझै पनि टीका लगाउन दाई र भाइलाई वेटिङमा हुनुहुन्छ, तपाईको भाइ माइत आउँदै हुनुहुन्छ, दिदी माइत होइन दिदीको घर आउँदै हुनुहुन्छ, भाइ दाई भने दिदी माइत आउँदै हुनुहुन्छ, बहिनी माइत आउँदै हुनुहुन्छ भने यात्रा सफलताको अझै शुभकामना व्यक्त गर्न चाहन्छु। सबैले साइडमा लाउन पाउँछन् भन्ने हुँदैन, घाँस दाउरा गरेर गाईबस्तुलाई बाँधेर चराएर अगाएर घाँस खोले गरेर माइत जाँदाखेरि अझै समय बेलुकासम्म पनि टिको लगाउने क्रम जारी नै छ। यो तिहारको महत्त्व विभिन्न चाड जीव जनावर मात्र नभएर, विभिन्न भूगोल मात्र नभएर, भूमि मात्र नभएर, जल मात्र नभएर, पृथ्वी जमिन मात्र नभएर, मानव चोला मात्रै नभएर जीव जनावरहरूको पूजा गर्दै तिहार पनि सकिसकेको छ। यसमा चाहिँ यमराजले चाहिँ यो यमुनालाई यमराज एउटा चाहिँ यमराज भनेर यो जसरी भनिएको छ, यम पञ्चक भनेर भनिन्छ। पञ्चक भनेको पाँचवटा दिन र यमराज भनेको यमराज आयो लिन आयो यमराज भन्छ। यमराज त एकदमै बिजी हैन, मान्छे मरिरहन्छन्, गइराख्नुपर्छ, एकदमै व्यस्त जिन्दगी यमराजको। र यमुना चाहिँ अब आफ्नो दाई व्यस्त दाई माइत आउँछ कि आउँदैन के गर्छ भनेर बोलाउँदाखेरि एक दिन 5 दिन जति यमराजले चाहिँ यमुनाको घरमा चाहिँ जानुभएछ अरे। कथा त हो, सुनेको कुरा न हो, धेरै कुरा त थाहा छैन, मैले पनि सुनेको कुरा। त्यसपछि त्यस्तो व्यस्त दाई होइन यमराज एकदमै व्यस्त यमुनाको घरमा 5-5 दिन बस्दाखेरिको त्यो शुभ खुसीले उहाँले फुलमाला लगाउनु भयो, टीका लगाउनु भयो, सम्मान गर्नुभयो। त्यसै दिनदेखि तिहार मनाउन लागेको दाईलाई भाइलाई टीका लगाउन थालिएको हो भन्ने कुरा किंवदन्ती यताकता पुराना कुराहरूमा हामीले सुन्दै आएको थियौँ। त्यसै यमराज एकदमै व्यस्त, यमराज लिन आयो, मलाई यमराज लिन आउँदैन भनेको पनि सुन्नुहुन्थ्यो नि। राम्रो त नाम त राम्रै भनेको रहेछ, राम्रै हो, तर यमराज र यमुना दाजु बहिनी दिदीभाइ उनीहरूको भेट वर्षौँ वर्ष कहिल्यै नभएको, एकताका चाहिँ पाँचौँ दिनसम्म यमराज यमुनाको घरमै बस्नुभएको हुनाले त्यो खुसियालीमा उहाँले मनाउनु भएको पर्वलाई तिहार भनेर भाइ तिहार दाइ तिहार भन्दो रहेछ भन्ने कुरा पनि मैले कतै सुनेको थिएँ, कतै पढेको थिएँ। वास्तविक के हो अझै जान्ने गुरुहरूले पनि भन्न सक्नुहुनेछ। र यो शुभकामना सन्देशसँगै धेरैभन्दा धेरै दर्शकहरू, मेरा आदरणीय आमा बुवाहरू, मेरा प्रियजनहरू, मित्रजनहरू, मेरा एकदम आदर्श एउटा मान्य गुन्यहरू सम्पूर्णलाई अझै पनि धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यसमा चाहिँ भाइ दाईको दीर्घायुको कामना गर्दै, दीर्घ जीवनको कामना गर्दै, आयु लामो होस् भनेर कामना गर्दै, जिन्दगीका यात्रा पाइलाहरू सफल रहुन् भनेर कामना गर्दै, खुसी रहोस् भनेर कामना गर्दै, आनन्दी भओस् भनेर कामना गर्दै खुसी व्यक्त गरिने पर्वलाई नै यो तिहार, भाइ तिहार दाइ तिहार भनेर भनिन्छ। तर मैले आज धेरैजनाको फेसबुकमा देखेँ, एकदमै धेरै देखेँ। के देखेँ भन्नुहुन्छ भने दिदी दाजुबहिनीलाई दाजुहरूलाई टीका लगा, बुढा बुढा हामीभन्दा सिनियर एजका हामीभन्दा साना बहिनीहरू दिदीहरूले पनि कपाल छोडेर भाइलाई टीका लगाएको देखियो। कपाल छोड्ने भनेको जुठोमा मान्छे मरेको बेला होइन, अब सुत्केरी भएको अवस्थामा अथवा सुतक यस्तो अवस्थामा चाहिँ कपाल छोडिन्छ। तर शुभ कार्यमा कपाल छोडेर पूजा गर्नु हुँदैन। कपाललाई छोपेर भरिसके यसो बाँधेर अथवा क्लिप लाएर चिम्टी लगाएर गर्ने हो। तर धेरैजनाले त्यो दाइलाई भाइलाई छेक्दै गरेको देख्दा त्यो कपाल छोडेको पनि देखियो। त्यस्तो चाहिँ नगरिदिनु भएको भए मेरो बिन्ती थियो। अर्को कुरा, काजक्रियामा बस्दा कपाल छोडिन्छ, बाँधिँदैन, अथवा चिसो कपाल छ घुम्न गइयो छोडेर फोटो खिचौँ न भन्दा खिचिन्छ भने शुभ कार्य मठ मन्दिर जाँदा चाहिँ भरिसक जानेर अन्जान हुनुहुन्छ भने पनि यो कुरा बुझिदिनु होला। यो मेरो तपाईँहरूलाई अहिले पनि मेरो बिन्ती नै गरेँ मैले तपाईँहरूलाई। र यो तिहारमा चाहिँ धेरै फोटो भिडियोहरू मैले त्यस्तो देखेँ, घुम्दै गरेको छेक्दै गरेको उसमा चाहिँ कपाल छोडेर छाडा छोडेर अब चाहिँ भाइलाई छेकेको, माला लगाइदिएको, टीका लगाइदिएको देखेँ। कपालमा नकारात्मक ऊर्जा हुन्छ, त्यसले नेगेटिभ चिजलाई छिटो लिएर आउँछ।
र त्यो चिजले राम्रोभन्दा नराम्रोतिर लगाइदिन्छ, घाटा नोक्सान गराउँछ। त्यसैले भरिसक कपाल बेरेर टोपी लगाएर अथवा पछ्यौरा बेरेर टीका लगाइदिनु भएको भए अझै उत्तम हुने थियो, सुनमा सुगन्ध हुने थियो। यो कुरा पनि शुभकामना दिएँ। यमराज र यमुनाको विषयमा कसरी टीका लगाउन थालियो भन्ने कुरा पनि, यमराज एकदमै व्यस्त हैन, यम पञ्चक 5वटा दिन, यम भनेको यमराज हैन, उहाँको 5वटा दिनको हैन त्यो दाजुबहिनीको गफगाफ, त्यो खुसियाली या दुःख सुखका कुराहरू त्यहाँ पक्कै भयो होलान् हैन। त्यो चिजलाई मान्यता दिँदै आएको कुरा छ र त्यही नै फलो गर्दै आएको हो। अघि एकजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो, कपाल छोडेर भगवान देख्नु भएको छ र सरस्वती देख्नु भएको छैन होला, राधा देख्नु भएन, राधिका देख्नु भएन हैन, दुर्गा देख्नु भएन, सरस्वती पार्वती देख्नु भएन। मान्छेले अनुसारमा न फोटो बनाएको, जस्तो पृथ्वीनारायण शाह कस्तो हुनुहुन्थ्यो अनुसारमा त फोटो बनाएको होला नि त, होइन त? पृथ्वीनारायण शाहको त हुने भयो। अब यी भगवान कृष्णहरू पनि मानव नै हुन्, तर वास्तविक कस्ता थिए भन्ने कुरा त थाहा छैन नि त। ऊ बेला र अहिले आएर यो कलियुग हो, कलियुगमा यस्ता व्यथिति विकृतिहरू मैलाएर जान्छन्, फस्टाएर जान्छन्। तपाईँलाई थाहा छ, कुनै पनि बिरुवामा मल लागेन भने त्यो बिरुवा फल दिँदैन, टुप्पाबाट पलायो भने त्यो बिरुवा पनि फल्दैन, त्यो बोटले फल दिँदैन, फेदैबाट लागेको हुनुपर्छ, होइन त साथीहरू? अब यहाँ मान्छेहरू कसैलाई घर देखाउनु छ, कसैलाई गाडी देखाउनु छ, कसैलाई नयाँ नयाँ लुगा देखाउनु छ, कसैलाई ब्रान्डेड लुगा लाएर देखाउनु छ, कसैलाई टिकटक बनाएर देखाउनु छ, कसैलाई के गरेर देखाउनु छ। देखाउँदा देखाउँदै आफ्नो जिन्दगी सकिएको टुङ्गो हुँदैन। र अरू कुरा त के जाने, आज चाडपर्वको विशेष दिन, सेलरोटीको दिन हो, कुराउनीको दिन हो, आलुको अचार, काँक्राको अचार, बोडीको तरकारी, सिमीको तरकारी, दालहरू होइन, यही नै हो नि आज खाने, होइन र? तर धेरैको घरमा मासुको गन्ध आइरहेको छ। मासु मांस खाने मान्छेहरूलाई म के भन्न चाहन्छु भने, कतिपय मैले चिनेकै मेरै आफन्त नजिकका व्यक्तित्वहरूमा पनि त्यो मैले सम्झाउन सम्झाउन कति सम्झाउँछु सकिँदैन। त्यस कारणले गर्दा यो कुरालाई ख्याल गर्नु हुन म अनुरोध गर्न चाहन्छु। मासु खाएर मोटाउने होइन, हिजो पनि कुरा निकालेको थिएँ, धनी हुने होइन। कुनै पनि जीव जनावरको मार्नेलाई पाप लाग्यो, अझ टुक्रा पार्नेलाई पाप लाग्यो, पकाउनेलाई झन् ठुलो पाप लाग्छ, खानेलाई त झन् धेरै पाप लाग्छ। जसले खान्छ उसलाई कसैले खायो भने के गर्ने? दिमागमा राखौँ है कुरो। रामले श्यामलाई हत्या गर्यो, तर होइन रामलाई कसैले हत्या गर्छ कि पछि? अभियसली वास्तविक कथा हो यो, वास्तविक कुरा हो यो, वास्तविक घटना हो यो, होइन? त्यसैले गर्दाखेरि यो कुरालाई ध्यान दिनुहोला र माता सविता आचार्यको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हेरेर साथ दिनुभएको छ, कस्तो लाग्छ भन्नुहोला। देउसे भैले खेल्नेहरू यसपालि रोनक त्यति धेरै भएन, मैले पनि खासै काठमाडौँ बसेर पोहोरभन्दा अहिले अलि देखिएन। पटका चाहिँ धेरै नै पड्काएर ड्याङडुङ डुङडुङ गरे। चराचुरुङ्गीहरूले राम्रोसँग चारो खान पाएका छैनन्, पानी खान पाएका छैनन्, पानी परेको छैन, खोल्सा खोल्सी नजिकै भेटिँदैन, पानी खानको लागि घन्टौँ टाढा कुदेर पानी पिउन जानुपर्ने स्थिति छ। चराचुरुङ्गीहरूलाई पनि कहिले पानी पर्दा परो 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 भनिन्छ, नपर्दा परेन पानी छैन भनिन्छ। हामी मानवलाई केहीले पनि पुग्दैन होइन। यसो हुँदाहुँदै दसैँ पनि गयो, तिहार पनि गयो, अब छैठ पनि सकिन्छ। त्यसपछि फेरि देशकै चिन्ता छ, फेरि देशमा कसैलाई मन्त्री छ हुनु छ, नेता हुनु छ, कसैलाई डबल नागरिक बनाउनु छ, कसैलाई अझै अर्को नागरिकता हुनु छ, कसै भाग्नु छ, कसैलाई मार्नु छ, कसैलाई सिद्ध्याउनु छ, कसैलाई देश लुट्नु छ, यसमै व्यस्त छन्। तर राजा ज्ञानेन्द्रलाई देशको चिन्ता छ। राजा ज्ञानेन्द्रको बुवाले आर्जेको यो सम्पत्ति, राजाले आर्जेको यो सम्पत्ति, राजाले बनाएको यो देश, राजाले बनाएका संरचनाहरू भत्काउँदै पूर्ण रूपमा विभत्स रूपमा लास्ट स्टेजमा छ र गणतन्त्र पनि सकिएको अवस्था छ। भदौ 23-24 मै गणतन्त्र सकिएको, अहिले सेनाले मात्रै थपना गरेर राखेको अवस्था छ। यसो हाडेस दिएर भनौँ, यसो टेको लगाइदिएको अवस्था छ। भोलि उसले छोड्न साथ सुहा नै हुन्छ। जनताहरू अब ठुलो आन्दोलन गर्नुपर्छ भनिरहेका छन्, त्यो पनि मैले देख्दछु। समय खराब छ, आन्दोलन हुँदैन म भन्न सक्दिनँ, आन्दोलन पनि हुन्छ। एक किसिमको लडाइँ, एउटा धर्मयुद्ध, धर्मको नाममा आन्दोलन हुने, देश बनाउनुपर्छ भनेर देशका नेता विरुद्ध आन्दोलन हुने र नेताहरूले जनता विरुद्ध आन्दोलन गर्ने खालका यो खालको स्थिति परिस्थिति आउँदैछ। यसले 3 महिनासम्म अझै घात छ र यो भदौ असोज सकियो, अब कार्तिक मङ्सिर पुस माघभन्दा यतैसम्म यो धेरै ठुलो कुराहरू यहाँ बेहोर्नु पर्ने हुन्छ। यो बेहोर्दै गर्दा हामी जनतालाई नै पीडा छ, जनतालाई नै समस्या छ। खाएको लाग्न छोडो शरीरमा, खाना रुच्न छोडो शरीरमा। तपाईँहरू आनन्द होला, तपाईँहरू कतिजनालाई गाउँमा भएकालाई केही छैन, जे बन्छ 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 भन्ने छ। हेर्नुहोस्, अब गाउँ गाउँ पसेर छोरी चेलीहरू बलात्कृत हुन सक्छन्। अपराधीहरू एक ठाउँ एउटा जिल्लाबाट अर्को जिल्ला बसिने अपराधले त्यहाँ अपराधीले त्यहाँ अर्को अपराध गर्न सक्छ। जोगिनु होला, एक्लै नपठाउनु होला छोरी चेलीहरू, ख्याल गर्नु होला। यात्रा गर्दा विचार पुर्याउने बहिनी नानी छोरी चेली उमेर पुगेका बच्चीहरू, उमेर नपुगेका नाबालिकाहरूलाई पनि घटना भइरहेको छ समाजमा, हामीले देखेका छौँ, सुनेका छौँ र हामीले धेरै नै भोगिसकेका छौँ यस्ता घटनाहरू। त्यसले गर्दाखेरि धेरै जसो दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू जो जहाँबाट हेर्दै हुनुहुन्छ होइन, साथ दिनुहोला। र तपाईँको तिहार कस्तो भयो कमेन्ट मुनि गएर कमेन्ट गर्न सक्नुहुन्छ होइन। तपाईँलाई कस्तो लाग्यो यसपालिको तिहार, फिडब्याक दिन सक्नुहुन्छ। के के खानुभयो त तिहारमा, यो पनि फिडब्याक दिन सक्नुहुनेछ। मेरो इन्टरभ्यू हेर्नुहुन्छ कस्तो लाग्छ म भनेर यो पनि तपाईँले बुझ्न सक्नुहुनेछ। तपाईँलाई मेरो आनी बानी, मेरो ह्याबिटहरू, मेरो विचारहरू तपाईँलाई कस्तो लाग्छ यो पनि बुझ्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै दर्शकहरू, मेरा आदरणीय, मेरा प्रियजनहरू, मेरा मित्रजनहरू, मलाई माया गर्नेहरू होइन, मलाई अपमान गर्नेहरू, घृणा गर्नेहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने भविष्यवाणी इच्छा छ हेराउन चाहनुहुन्छ भने भूत वरदान भविष्य सबैको इच्छा हो, इच्छा अनुसार गर्न सक्ने हो। हिजोको आजको भोलिको जान्न चाहनुहुन्छ भने हेराउन सक्नुहुन्छ। विदेशबाट भेटी पैसा पठाएर टाइम लिएर मजाले सक्नुहुन्छ होइन। एकचोटि एकजनाले भेटी पठाए परिवारको हेराउन पाउनुहुन्छ। यहाँ पनि त्यही नै हो। अब अहिले आएर उथलपुथल भएको यो देशमा के भविष्यवाणी हेरिराख्नु र किन हेर्ने र के को लागि हेर्ने भन्ने मलाई नै लागिरहेको अवस्था छ। जे जे जस्तो भए पनि चाडपर्व दसैँ र तिहारमा अस्ति पहिरो गयो, अहिले तिहारमा ठिकै त्यस्तो साह्रो पोहोरको जस्तो दुर्घटना भयो, यो भो त्यो भो सुनिएको छैन। धेरैजसो यता कता कतै घटना त सुनिएको छ। यात्रा गर्दा ख्याल गर्नुहोला, समय खराब छ, त्यसैले त्यो खराब समयले तपाईँलाई पनि नराम्रो भाइब दिन सक्छ, यसले अप्ठ्यारो गराउन सक्छ, ख्याल गर्नुहोला, म यही भन्न चाहन्छु। र माता सविता आचार्यको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला अनि नयाँ नयाँ कुराहरू हेर्न पाउनुहुनेछ, नयाँ नयाँ कुराहरू थाहा पाउन सक्नुहुनेछ होइन। अब म चाहिँ यसपालि तिहारमा दसैँमा पनि घर गइनँ, म काठमाडौँमै बसेँ र देशमा जनता मरेको पीडा भयो, दसैँतिर देश मरेको पीडा भयो, आफैलाई मरेको सरह फिल भयो, त्यसपछि म गइनँ। र तिहारमा पनि मलाई मन लागेन। 2-4 वर्ष अगाडि मात्रै भाइलाई टिका लगाएको थिएँ। अब टाढा हुँदा बरु मान्छे आउँछन्, नजिक हुँदा वास्ता हुँदैन रहेछ भने जस्तो बहिनीहरूले लगाइहाल्छन्, यतैबाट म आशीर्वाद दिन्छु ठिकै छ भने जस्तो हुँदो रहेछ। अब मेरो भाइलाई यसै भिडियोको माध्यमद्वारा आशीर्वादसहित एकदम कृपा गर्छु र अर्को कुरा राम्रो होस्, सबै कुरा राम्रो हुँदै फलोस् फुलोस्, भाइका लागि स्पेसल सम्झिन्छु र सम्पूर्ण दाईहरू, सम्पूर्ण दिदीबहिनीहरू सबैलाई मेरो आशीर्वाद छ। माता सविता आचार्यको आशीर्वाद पल्लो छेउ बसेर दिए पनि पुग्छ, सँगै बस्नु पर्दैन, सम्झिदिए पुग्छ। हजुर, सम्झिने नै हो मैले, अरू के नै गर्न सकिन्छ र। र अब भविष्यवाणी हेराउन चाहनेहरू, मनमा एकदम आउँ आउँ लाग्नेहरू मलाई फोन गरेर आउन सक्नुहुनेछ। केही इच्छा चाहना राख्नेहरूले, इच्छा चाहना भएकाहरूले आउन सक्नुहुनेछ र जसलाई विश्वास छ उहाँहरू आउन सक्नुहुनेछ। यमराज र यमुनाको सम्बन्धको बारेमा, प्रगाढ सम्बन्धको बारेमा 5-5 दिन यमुनाको घरमा यमराज बस्नुभएको, त्यस्तो व्यस्त मान्छे त्यहाँ बस्नुभएको र यमुना खुसी भएर फुलमाला टिका लगाउँदै टक्राउँदै आशीर्वाद दिँदै दिँदै गरेको त्यो कुरालाई फलो गर्दै हामीले एउटा चित्रणमा समर्पित भएर ती कुरालाई हामीले फलो गर्दै आएका छौँ भने हाम्रा कुरालाई पनि मानिदिनु होला। यही चिज अर्कोले मान्ने अर्कोले मान्दै मान्दै पुस्तौँ पुस्तासम्म छरिँदै जाने हो र हामीले यो तिहारलाई यसरी मान्छौँ। यहाँ मात्रै होइन, भुटानमा पनि निकै रमाइलो तिहार भएको देखियो। भुटानका नेपाली भाषीहरूले देउसे भैलो, त्यहाँका राज परिवारहरूले देउसे भैलो खेलेको, जनतासँग हिँडेको, मिठा मिठा कुराहरू गरेको र शान्ति सुखका कुराहरू गरेको त्यो पनि देखियो। र नेपालमा पनि हाम्रा नेताहरू पहिला जान्थे, अहिले लुकेर बसेका छन्। अहिले अब आन्दोलन कतिखेर तिहार सकिन्छ र आन्दोलन गरौँ, मान्छे बेला पारौँ, युवा जवात बेला पारौँ र हा who who गरौँ भन्ने हिसाबमा सबैजना छन्। देशमा शान्ति, दिगो स्थायित्व नेपालमा राज संस्था फर्केपछि मात्रै हुन्छ। यी दलहरू एमाले, काङ्ग्रेस, को को छन् ठुल्ठुला को को दल सबै मिलेर राजालाई राष्ट्रपतिको ठाउँमा राखेर मात्रै मिलाएर लान सकिन्छ, नत्र तपाईहरुले फेरि पनि जनताहरूलाई दुःख दिने मेलो हो। फेरि पनि यस्तै अनिष्टता, यस्तै दुर्दशा नेपालीले भोग्न नपरोस्। यो आज भाइ दाइ तिहार, भाइटीका स्पेसल होइन, यो सँगै तपाईलाई आशीर्वाद म यही नै टक्राउँदै देशमा भएका विदेशमा भएका नेपालीहरूले पनि राजा चाहनुहुन्छ भने, राज संस्था चाहनुहुन्छ भने, हिन्दू अधिराज्य चाहनुहुन्छ भने पक्कै कमेन्ट गर्नुहुन्छ। अर्को कुरा त्यही चाहेर त तिहार मनाउँदै हुनुहुन्छ, ह्याप्पी तिहार ह्याप्पी दसैँ भन्नुभयो, शुभकामना सन्देश दिनुभयो हो। नबिर्सिनु होला आफ्नो परम्परा र आफ्नो संस्कारलाई। आफ्नो परम्परा संस्कार बिर्स्यो भने आफैले सकिने मेलो, आफै मतिभ्रष्ट भएर आफै नै बौलाउने मेलो हो। जहाँ धर्म छैन त्यहाँ अधर्म बढी छ, जहाँ संस्कार छैन त्यहाँ कुचेष्टाहरू बढी छन्, त्यहाँ अपराधहरू बढी छन्, त्यहाँ हत्या हिंसाहरू बढेर गएको छ। त्यस कारणले गर्दा यो कुरालाई पनि फलो गर्नुहोला, यो चिजलाई पनि तपाईँले मध्यनजर गर्नुहोला र यसलाई तपाईँले फलो गर्नुभयो भने आफ्नै लागि राम्रो हो। जहाँ संस्कार छ, सोह्र श्रृङ्गारको कुरा छ, महिला दिदीबहिनीहरूले त्यो सबै बिर्सिँदै आउनुभयो। यी सबै चिजहरू तपाईँले फलो गर्दै जानुभयो भने जिन्दगीमा दुःख होइन, खुसी, सुख, आनन्द प्राप्ति हुनेछ। यो कुरालाई ख्याल गर्नुहुन म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र देश अनि विदेशबाट हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई फेरि पनि दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खरै एकजना दिदीसँग युकेमा कुरा भएको थियो, उहाँको हेरेको थिएँ। उहाँ युकेमा टिको लगाउन तयार अब सिधै हुँदैछ भनिदिन्छ। अमेरिका, क्यानाडामा पालो आउँदैछ। विभिन्न देशमा समय परिस्थिति अनुसार विश्वको भौगोलिक विश्वको स्थिति अशान्तमय छ। काहीँ आँधी हुरी आइरहेको छ। अहिले भर्खर न्युजिल्यान्डमा पनि कुरा भएको थियो, त्यो विशाल आँधी आएर एयरपोर्ट नै बन्द भएर कति दिनलाई आँधी, अब हरेक प्रकृतिले पनि धोका दिइरहेछ हेर्नु न, आँधी हुरी। अस्ति भर्खर चन्द्रग्रहण त्यहाँ पनि लागेको थिए, सूर्यग्रहण अस्ति भर्खरै होइन तपाईँको न्युजिल्यान्ड र अस्ट्रेलियामा। यी ग्रहणहरूले उखपात उल्कानी गराउने हो, आँधी बेहोरी ल्याइदिने हो, भूकम्प ल्याइदिने हो होइन। सानसाना घर त उडाएर सकिएर मान्छे उडाउन सक्ने नि स्थिति विश्वभरि नै शान्ति छैन। बरु त्यो हेरी त हाम्रै नेपालमा दह्रो घर हुन्छ, खम्बा सबै कुरा बलियो हुन्छ, यहीँ ठिक छ। यहाँ राजनीतिक दलका नेताले गरेको काम गलत छ, भ्रष्टाचार बढी भयो, यो भयो, अन्तभन्दा यहीँ ठिक छ। त्यसैले हामीले धेरै नै विचार पुर्याउनुपर्छ। विदेशमा घर किन्ने, विदेशमा लगानी गर्ने, विदेशमा गाडी किन्ने, यतै सुख त्यो चाहिँ नसोच्नु होला। एक दिन ऐया पनि भन्न पाउनुहुन्न। तपाईँहरू नै त्यहाँको युद्धको रणमैदानमा तपाईँहरू नै अगाडि उभिएर जानुपर्ने स्थिति आउँछ। ल अब सबै लाउरे हुन पायो अस्ट्रेलियाको भनिदियो भने केटाहरू त्यस्तो काम गर्छ, लाउरेमा गइहाल्छ नि। अनि लाउरेमा भिड्न अस्ट्रेलिया अमेरिकातिर के अब यो होइन युरोपतिर अनि जाँदैन त, तलब पनि बढी गइ नै हाल्छ अभियसली, केटीहरू पनि जान्छ केटा पनि जान्छ। अनि तिनीहरूको जिन्दगी गएन। अनि युद्ध हुँदा उनीहरू अघि सर्छ, मर्ने उनीहरू हुन्छ, अरू त्यहाँको बासिन्दा त्यहीँ भित्रै घरभित्रै हुन्छ। मैले त्यस्तो स्थिति देखेको छु संसारभरि, त्यो विचार गर्नु होला। त्यो हेरी चाहिँ हाम्रो नेपालमा नेपालै ठिक छ। हेर्नुहोस्, भारतमा पनि नरेन्द्र मोदी पछाडि सैनिकको सैन्य शासन, सैन्यकै यो बढी देखिन्छ, त्यहाँ करोडौँ सैनिकहरू छ होइन। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै दुःख दर्द त्यहाँ भारतले पनि बेहोर्नुपर्छ। त्यो चिज नहोस् भन्नलाई चीन र भारतले सोच्छ नेपालमा शान्ति होस्, शान्ति हुनलाई सोच्छ। पहिला राजा हुँदा शान्ति, विश्व शान्तिको घोषणा थियो, शान्तिको ऊ थियो, राजा नै ठिक हो भन्ने खालको उनीहरूले पनि सोच विचार गर्दै होलान्। यो नै हो, मैले अरू कुरा केही पनि भन्दिनँ। दीपावलीको 2082 सालको दीपावलीको धेरै शुभकामना दिँदै फेरि पनि अन्तिम दिन, अन्तिम मिति अग्रिम चाहिँ छैठ पर्वको शुभकामना दिन चाहेँ। तिहार सकिएको छ, भाइलाई दाइलाई टिका लगाउनु भयो, अझै लाउँदै हुनुहुन्छ, अझै अमेरिका, क्यानाडा, युके बाँकी नै छन्, अन्य देशहरूमा काम ड्युटीबाट आएर टिका लाउन हस्याङ फस्याङ गर्दै हुनुहुन्छ। सबैलाई यही शुभकामना भन्दै म बिदा हुन्छु।
हस्त, नमस्ते।